सूर्य फाउन्डेसनको मुख्य आयोजना तथा क्षेत्रवासीको सहयोगमा दार्जीलिङ पुलबजार खण्डको गोक 2 ग्रामको पदेङमा बालबालिकाहरूलाई लिएर 10 दिवसीय व्यक्तित्व शिविर सम्पन्न गरियो। देशभक्ति तथा राष्ट्रिय प्रेम जगाउँदै बालबालिकाको व्यक्तित्व विकास कसरी गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा सुरु गरेको शिविरमा बालबालिकाहरूलाई विभिन्न ज्ञानवर्धक सत्रहरू राखिएको थियो भने कार्यक्रमको अन्तिम दिन उच्च माध्यमिक तहमा उत्कृष्ट प्रदर्शन गर्ने स्थानीय अवन्त खवासलाई कार्यक्रममा सम्मान गरिएको थियो।
म दिपेन कोइराला, म कोलबुङ निवासी र हामीले धेरै साल अगाडिदेखि सूर्य फाउन्डेसनमा काम गरेर आइरहेका छौँ र तपाईँहरू सबैले सूर्य फाउन्डेसनलाई सायद सुनेकै हुनुहुन्छ। र हामी सूर्य फाउन्डेसन मार्फत धेरै आयाममा काम गर्छौँ। विशेष गरेर दुईटा यसको फेज छ, एउटा हुन्छ एजिवाई, अर्को हुन्छ बिवाइसी। एजिवाई भनेको आदर्श ग्राम योजना, जसद्वारा नानीहरूलाई हामी संस्कारयुक्त शिक्षामा हामी काम गर्ने गर्छौँ र बिवाइसी हुन्छ भारत युथ क्लब। यसमा हाम्रो युवाहरूलाई खेलको माध्यमद्वारा उहाँहरूलाई पनि संस्कारद्वारा आफ्नो गाउँघरमा कसरी ठुलो बडाको सम्मान र के के काम गरेर हामी आफ्नो देशको सेवा गर्न सक्छौँ, यस्तै प्रकारले हामी काम गर्छौँ। र आज हामी यहाँ उपस्थित हुनुको कारण विगत तारिक 17, यही अघिल्लो हप्ता 17 तारिकदेखि हामीले यहाँ एउटा सानो कार्यक्रम सुरु गरेका थियौँ र यो कार्यक्रम हामीले 10 दिनको गर्नुपर्ने हुँदा आज 26 तारिक हामीले समापन गरेका छौँ। र यसको कारण हामी नानीहरूलाई उनीहरूको व्यक्तित्वमाथि कसरी हामी विकास गर्न सक्छौँ यो विचारलाई लिएर हामी काम गर्छौँ। र आज हामीले यहाँ नानीहरूलाई बिहानैदेखि उपस्थित गराएर गीतको माध्यमद्वारा नानीहरूलाई ड्रइङ गराएर गीत, कविता वाचन र नृत्य जस्ता धेरै नानीहरूलाई कार्यक्रममा सामेल गरायौँ हामीले। अनि समापन गरेर उनीहरूलाई प्रोत्साहनको लागि सानो सानो पुरस्कार वितरण साथै सर्टिफिकेटहरू पनि हामीले प्रदान गर्यौँ। र आउँदो दिनहरूमा पनि हामी यसरी नै कार्यक्रम गर्दै जानेछौँ। र यसको उद्देश्य हामी भारतीयहरू हौँ, भारतमा हामीलाई चिनिने नै हाम्रो संस्कार संस्कृतिले हो। विदेशकोहरूले हामीलाई साह्रै मन पराउँछन्, हाम्रो संस्कार संस्कृति उहाँहरू पनि लोभिनुहुन्छ, विदेशीहरू पनि। तर हामी भारतमा छौँ तर हाम्रै संस्कार हामीलाई थाहा छैन भने हामी भुलिसकेका छौँ। हामी आमा बाबु जति पनि छौँ, आमा बाबुले पनि नानीहरूलाई सिकाउँदैनौँ। नानीहरू सानै उठेदेखि बेलुकासम्म नै मोबाइलमा व्यस्त रहन्छन् र यो कुरालाई हामी कसरी अलिकति टाढो राख्न सक्छौँ भन्दा नानीहरूलाई खेलकुद गराएर यस्तै विभिन्न प्रकारको कम्पिटिसनहरू गराएर चाहिँ हामी केही हदसम्म पनि हामी नानीहरूलाई मोबाइलदेखि धेरै टाढो राख्न सक्छौँ र संस्कारयुक्त शिक्षा प्रदान गर्न सक्छौँ भन्ने विचारले हामी यो सालै पछि गर्छौँ। र यो पदेङ गाउँ यही पालि सूर्य फाउन्डेसनद्वारा एडप्ट गरिएको गाउँ हो र यसमा हाम्रो भाइ सौरभ खवास हुनुहुन्छ। उहाँलाई हामीले ट्रेनिङमा लगेर दिल्लीमा गएर ट्रेनिङ गरेर आएर उहाँले आफ्नो हिसाबले धेरै कुरा सिकाउनुहुन्छ र उहाँलाई हामी यहाँ हाम्रो मिलन शर्माजी हुनुहुन्छ जो दार्जिलिङ सूर्य फाउन्डेसनबाट उहाँले क्षेत्र प्रमुखको भार निभाउनुहुन्छ भने म दिपेन कोइराला जेएफसीको हिसाबले म ब्लकलाई लिएर कोअर्डिनेट गर्दैछु र हामी सबै मिलेर यो हाम्रो ग्रामीण क्षेत्रमा गएर नानीहरूलाई दुई कुरा सिकाउने काम गर्छौँ र आउँदो दिनहरूमा पनि हामी
र आज जति पनि नानीहरूले यहाँनिर पुरस्कृत भए है, यी नानीहरू छन्।
हजुर, यो विषयमा विशेष गरेर हामीले धेरैवटा कार्यहरू गरायौँ। यसमा हामीले सानो सानो पारितोषिकहरू पनि उहाँहरूलाई दियौँ, किनभने हामीले नानीहरूलाई केही गराएपछि उनीहरूलाई प्रोत्साहन स्वरूप एउटा सानो पेन्सिलै दियौँ भने पनि उनीहरूको एक्टिभिटीमा अलिकति सुधार आउँछ, उनीहरूको व्यवहारिक रूपमा पनि केही चेन्ज हुन्छ कि भन्ने हामीले आशाको साथ उनीहरूलाई दियौँ। र आज जुन कार्यक्रम गऱ्यौँ, नानीहरू एकदमै खुसी, उनीहरू खेल्नु, गीत गाउनु ओर्नुको लागि जो नानीहरूको आफ्नो प्राकृतिक स्वभाव छ त्यसमा नानीहरूलाई हामीले देख्यौँ र हामी पनि एकदमै नानीहरूको स्वभाव देखेर आनन्दित भयौँ। र जहाँसम्म कुरा छ, अवन खवासले 89% ल्याएकोमा हामी समूह कमर्स लिएर पढेका रहेछन् र त्यस क्लास 12 HS इक्जाममा चाहिँ 89% उहाँले ल्याएकोमा हामी गाउँवासी सबै जो स्कुल आरकेएसबीबाट उहाँले पढ्नु भएको थियो र स्कुलको शिक्षकहरू लगायत आमा बाबु लगायत हामी गाउँवासी साथै हाम्रो सूर्य फाउन्डेसन पनि हामी धेरै नै खुसी छौँ र उहाँले अझै अगाडि गएर आउँदो दिनहरूमा उहाँको जीवनमा अझै सफलता होस् भनेर हामीले एउटा प्रोत्साहन स्वरूप सानो उहाँलाई गिफ्ट दिएका छौँ र उहाँलाई देखेर हाम्रो भेगका नानीहरूले पनि अझै राम्रो प्रयाससँग अझै हाम्रो पहाडको नानीहरूले पनि यतिदेखि उँभो पर्सेन्टेजहरू ल्याएर अझै 100%ै होस् भन्ने हाम्रो चाहना स्वरूप हामीले त्यो सानो पारितोषिक गिफ्ट भनौँ दिएका हौँ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286.